हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस सेकेन्डको युनिट 8 प्लास्टिक एनालाइसिसबाट चाहिँ इक्जाममा सोधेको प्रब्लम सोल्भ गर्न गइरहेका छौँ। 2024 फल न्यू सिलेबस अनुसार 8 मार्क्समा सोधेको छ है। पोखरा युनिभर्सिटीको न्यू सिलेबसको क्वेसन हो। यहाँबाट चाहिँ तपाईँले सोध्ने भनेको 6 देखि 9 मार्क्ससम्म सोध्छ है। मिनिमम भनेको 6 मार्क्स सोध्छ होइन, त्यसपछि म्याक्सिमम सोध्न सक्ने भनेको 9 मार्क्ससम्म चाहिँ सोध्छ है त। यो चाहिँ इजिएस्ट टपिक छ, यहाँबाट चाहिँ मार्क्स क्यारी गर्न सजिलो छ है। थोरै मार्क्स भए पनि क्यारी गर्न एकदमै सजिलो छ, टाइम पनि अलिक कमै लाग्छ है, अलिकति प्र्याक्टिस चाहिँ हुनुपर्छ। त्यति भइसकेपछि तपाईँले यो मजाले सोल्भ गर्न सक्नुहुन्छ। र आज हामी पार्ट 3 मा छौँ है। पार्ट 1 र पार्ट 2 मा हामीले पार्ट 1 मा चाहिँ के गरेको थियौँ भन्दाखेरिमा यही फिगर थियो तर यसको सिमेट्रिक टाइपको थियो। पार्ट 2 मा चाहिँ हामीले टी सेक्सनको गरेको थियौँ भने अब पार्ट 3 मा चाहिँ हाम्रो आई सेक्सनको पनि अनसिमेट्रिक टाइपको फिगर छ है त। ल अब क्वेसनले के के सोध्छ त? Determine shape factor for the given unsymmetrical I section and also calculate plastic moment capacity. अब सेप फ्याक्टर निकाल्दाखेरि हामीले प्लास्टिक मोमेन्ट क्यापासिटी निकाल्दै सेप फ्याक्टर निकाल्ने भएकोले प्लास्टिक मोमेन्ट क्यापासिटी हामीले निकालिसकेको हुन्छौँ क्या है। अब the section if Fy is equal to 250 newton per square mm भनेर दिएको छ है त। र फिगरमा सबै डाइमेन्सनिङहरू दिएको छ होइन। अब सबभन्दा पहिलो काम हाम्रो स्टेप भनेको तपाईँले यदि कन्टिन्यू सबै मैले जति भनेको छु त्यतिलाई फलो गरेर आउनु भएको छ भने अब मजाले बुझ्नुहुन्छ। हामी सबभन्दा पहिला के गर्छौँ भन्दाखेरिमा वाइ बार निकाल्छौँ है। हाम्रो पहिलो काम भनेको वाइ बार हो। किन भन्दाखेरिमा हामीले के निकाल्नुपर्छ भन्ने कुरा बुझौँ पहिला। सेप फ्याक्टर भनेको मैले प्रत्येक भिडियोमा भन्दै आएको छु, सेप फ्याक्टर भनेको चाहिँ plastic moment divide by elastic moment हो है। यति चाहिँ बुझ्नु पर्यो। अब इलास्टिक मोमेन्ट निकाल्नको लागि हामी थ्योरी अफ फ्लेक्चरमा जान्छौँ। थ्योरी अफ फ्लेक्चरको इक्वेसन भनेको M by I is equal to sigma by Y हुन्छ हो। यो वाइ भनेको नै हाम्रो के हो त, अहिले हामीले जुन क्यालकुलेट गर्छौँ वाइ म्याक्स निकाल्नु पर्ने हुन्छ। यो वाइ म्याक्स भनेको चाहिँ तपाईँको जस्तै यो फिगरबाट हामीले जब वाइ बार निकाल्छौँ त्यो वाइ बार भनेको बटम, हामीले रिफरेन्स एक्सिस त जहिले पनि के गर्छौँ बटम पोइन्ट र एक्स एक्सिसलाई बटम पोइन्टमा होइन, अनि वाइ एक्सिसलाई सबभन्दा लेफ्ट पोइन्टमा मान्छौँ नि त, एजुम गर्छौँ। भनिसकेपछि हामीले जुन वाइ बार निकाल्छौँ त्यो वाइ बार भनेको बटम पोइन्टबाट आउने हो। अब वाइ बार निकाल्नुहुन्छ, जस्तै वाइ बार आयो मानौँ, यतातिर पऱ्यो। अब त्यो बटम पोइन्टदेखिको डिस्टेन्स र टप पोइन्टदेखि त्यो सिजीसम्मको डिस्टेन्स कम्पेयर गर्ने क्या। बटमदेखिको डिस्टेन्स बढी आयो भने त्यही युज गर्ने, होइन टपदेखिको डिस्टेन्स बढी आयो भने चाहिँ त्यही युज गर्ने। त्यही भएर यहाँ वाइ म्याक्स भनेर जुन भन्छौँ यो भनेको टपबाट पनि हुनसक्छ, बटमबाट पनि हुनसक्छ है। र जुन आयो त्यो डाइरेक्टली युज गर्ने होइन क्या, एकचोटि चेक गर्ने टपबाट पो बढी छ कि होइन, त्यसरी चेक गर्ने। अनि यो भ्यालु चाहिँदो रहेछ भन्ने कुरा बुझ्यौँ नि त हामीले। त्यही भएर सबभन्दा पहिला के निकाल्नु पर्दो रहेछ भने वाइ बार निकाल्नु पर्दो रहेछ। त्यसपछि चाहियो हामीलाई, यो त क्वेसनले दिएको छ हो कि होइन। त्यसपछि हामीलाई आई भनेको moment of inertia about X axis, जहिले पनि आइएक्सएक्स निकाल्नुपर्छ। अब मोमेन्ट अफ इनर्सिया निकाल्नको लागि हामी के गर्छौँ भन्दाखेरिमा प्यारालल एक्सिस थ्योरी युज गर्छौँ। अब आइएक्सएक्स निकाल्दाखेरि हामी के गर्ने हो त, इन्डिभिजुअल फिगरको के गर्छौँ, सिजीको अबाउटमा मोमेन्ट अफ इनर्सिया, जस्तै BD cube by 12 divide by 2 BD cube by 12 गर्छौँ। यो भनेको त्यसको सिजीको अबाउटमा भयो। अब यसलाई त हामीले प्यारालल एक्सिस अब कम्पोजिट फिगरको सिजीमा पुर्याउनु पऱ्यो नि त। त्यसको लागि के हुन्छ, एरिया इन्टु इन्डिभिजुअल फिगरको सिजी र कम्पोजिट फिगरको सिजी बिचको जुन डिस्टेन्स हुन्छ त्यसको होल स्क्वायर गऱ्यो भने के गर्छ भन्दाखेरिमा इन्डिभिजुअल फिगरको सिजी चाहिँ कहाँ जान्छ भने हाम्रो कम्पोजिट फिगरको सिजीमा पुग्छ क्या। यति गरिसकेपछि है त, यति यसले चाहिँ सिजीमा पुर्याएको हो क्या है। ल यति भइसकेपछि अब हामी क्यालकुलेट गर्न सक्छौँ। भनेपछि पहिलो नम्बरमा हामीले के बुझ्नु पऱ्यो, अहिले यो म भन्दै जान्छु, अहिले यति मात्र बुझ्नुहोस्, हामी वाइ बार निकाल्छौँ। वाइ बारको लागि फर्मुला हाम्रो के हो त भन्दाखेरिमा वाइ बार भनेको हो नि त summation of AI YI individual फिगरको area र त्यो इन्डिभिजुअल फिगरको सिजीको डिस्टेन्सको multiplication divide by total area हो। त्यो भनेको नै मैले यसरी लेखेको, तिनवटा फिगर छ हामीसँग, एउटा दुईवटा तिनवटा, त्यही भएर मैले यसरी लेखिदिएँ है। अब ए अब वान कसलाई मान्यो हामीले, जसलाई पनि मान्न सक्यो, वान एललाई टू एललाई थ्री एललाई मान्यो भने चाहिँ अब हेर्नु त A one Y one plus A two Y two plus A three Y three divide by A one A two A थ्रीको sum गर्नु पऱ्यो भनेपछि A one Y one A one त निकाल्न सक्छौँ नि त, डाइमेन्सनहरू सबै दिएपछि त होइन त, 75 into 25, 75 into 25 into 12.5 भनेको यो इन्डिभिजुअल फिगरको सिजी भनेको 25को ठ्याक्क बिचमा पर्छ नि त होइन, हाम्रो यो रेक्टेङ्गुलर सेक्सन भइसकेपछि ठ्याक्कै यहाँ भनेपछि 25 को आधा भनेको 12.5 प्लस अब यसको एरिया निकाल्नु पऱ्यो। यसको एरिया भनेको 19 इन्टु यो डिस्टेन्स भनेको 25 छ, 90 इन्टु 25 इन्टु अब यसको सिजीमा पुग्नु पऱ्यो। यसको सिजीमा पुग्नको लागि हामीले पहिला 25 त जोड्नु पऱ्यो, त्यो चोखो हो नि त। यो फिगर र यो फिगर त फरक हो भनेपछि यो फिगरको मात्र सिजीमा पुग्नु पऱ्यो। यो फिगरको सिजीमा पुग्नको लागि यो पोइन्टदेखि यहाँ कसरी जाने, यति यो यसको सिजी आफ्नो कति हो त, 90 को आधा 45 हो, 45 प्लस यो 25 त जोड्नु पऱ्यो भनेपछि 25 प्लस 45 प्लस अब त्यसै गरी यसको एरिया निकाल्नुहोस्। यसको एरिया भनेको 150 इन्टु 70 कति 25, 25 प्लस अब यसको सिजीमा पुग्नु पऱ्यो। यसको सिजीमा पुग्नको लागि यहाँदेखि यहाँसम्मको सिजी भनेको 25 को आधा हो नि त, यहाँदेखि यहाँसम्म तलको त सबै जोड्नै पऱ्यो होइन। 25 को आधा 12.5, 12.5 यहाँभन्दा तलको दुइटै जोड्नु पऱ्यो, चोखो जोड्नै पऱ्यो, डिभाइड बाई टोटल एरिया गर्नु पऱ्यो। यो टोटल एरिया भनेको चाहिँ यो क्यालकुलेट गर्नुभयो भने यति आउँछ, पछि हामीलाई चाहिन्छ, त्यही भएर मैले यो साइडमा लेखिदिएँ है त। यो तपाईँले यो टोटल एरिया हो क्या है, यसलाई ए भनेर भनिदिएँ है त। अब क्यालकुलेट गर्नुहोस्, 83.69 आउँदो रहेछ मिलिमिटरमा। त्यो भनेको तपाईँको बटम पोइन्टदेखि 83.69 मिटरमा चाहिँ हाम्रो सिजी पर्छ भनेको। अब तपाईँले टप पोइन्टदेखि निकाल्नुहोस्, टप पोइन्टबाट कसरी निकाल्नुहुन्छ, टोटल भनेको 90 प्लस 25 25 भनेको 50 भयो होइन, 140 टोटल हुँदो रहेछ। यहाँबाट हाम्रो कति आएको छ 83 समथिङ, ल कति यति घटाइदिनुहोस् 57 मात्र भयो भनेपछि माथिबाट 57 समथिङ कति हुन्छ। अब त्यो भनेको त योभन्दा कम हो नि त, त्यही भएर यसैलाई चाहिँ हामीले वाइ म्याक्स भनेर भन्यौँ। एक नम्बरमा यति बुझ्नुहोस्। यति बुझिसकेपछि अब सेकेन्ड नम्बरमा के भने मैले मोमेन्ट अफ इनर्सिया निकालेँ। मोमेन्ट अफ इनर्सिया निकाल्ने फर्मुला भनेको त्यही हो, मैले अब यहाँ फर्मुला लेखिनँ, डाइरेक्ट भ्यालु लेखेँ है। इक्जाममा पनि तपाईँले अब टाइम छ भने त लेख्ने हो, तर टाइम अलिकति हामीसँग कम हुन्छ क्या, त्यही भएर डाइरेक्ट लेख्ने। जस्तै अब फिगर त हामीले भनिसकेका छौँ, यो 1 यो 2 यो 3। अब BD cube by 12, BD cube भनेको 25 को cube divide by 12 plus area भनेको यही त हो नि, एरिया होइन, बिडी भने एरिया त हो नि, यो इन्टु हेरिराख्नै पर्दैन क्या। यदि तपाईँले अलिकति दिमाग लाउनु भयो भने, जस्तै बिडी क्युब बाई 12 गर्नुभयो, फेरि कहाँ बी छ डी कहाँ छ खोज्ने होइन क्या, यही बी यही डी होइन त, यो अगाडि पछाडि मल्टिप्लाई गर्दा के फरक पऱ्यो र। अनि अब यहाँ फेरि अगाडि पछाडि कुन के गर्ने चिन्तै लिनु पर्दैन, यो अगाडि पछाडि जहाँ राखे नि फरक पर्दैन। एउटा यो 83.69 आउँछ नै, प्रत्येक जुनसुकैमा पनि यो आउँछ नै, लेखिहाल्ने। माइनस अब यसको फिगरको आधा गर्नु पऱ्यो नि त, 25 को आधा गरिहाल्ने क्या, धेरै टाइमै लाउने होइन, होल स्क्वायर प्लस अब अर्को बिडी क्युब बाई 12, यहाँ बी देखिन्छ तर बिडी क्युब बाई 12 को ठाउँमा डिबी क्युब बाई 12 चाहिँ होला कहिलेकाहीँ मिस्टेक भएर, त्यो चाहिँ मिस्टेक नै हुन्छ है। अनि यो बी 25 इन्टु यसको क्युब डिभाइड बाई 12 गर्नु पऱ्यो होइन त, प्लस अब यो बी यो डी भनेपछि एरिया भने यही र यो त हो नि होइन त, ल इन्टु अब 83.69 माइनस अब यसको ठ्याक्क बिडी क्युब बाई 12 भनेपछि यसको इन्डिभिजुअल फिगरको सिजी, यसको इन्डिभिजुअल फिगरको सिजी तपाईँले यहीँ देख्न सक्नुहुन्छ क्या, तपाईँले यदि दिमाग लाउनु भयो भने हामीले यहीँ लेखिसकेको हुन्छ। इन्डिभिजुअल फिगरको सिजी कहाँ छ, हामी सेकेन्डमा हेरौँ त, यो र यो जोड्नु भयो भने जति आउँछ यही हो नि त, सिजी त हो नि यो होइन त, यो सिजी हो भने चाहिँ जोड्नु भयो भने यति नै आउँछ, यसको होल स्क्वायर प्लस अब अर्को हेरौँ, यो भनेको यो इन्टु यसको क्युब गर्नु पऱ्यो डिभाइड बाई 12, अनि यो इन्टु यो इन्टु 83.69 माइनस अब तपाईँले यहाँबाट निकाल्नु भयो भने यो सबै भनेको सिजी होइन त, यति सिजी त हो नि, डाइरेक्ट यहाँ जोडेर लेख्नु भएको थियो भने डाइरेक्ट यही हुन्छ क्या, त्यति चिन्ता लिनै पर्दैन, यो हुन्छ को स्क्वायर। ल अब क्यालकुलेट गर्नुभयो भने तपाईँको मोमेन्ट अफ इनर्सिया आउँछ है त। ल एकछिनमा यो निकाल्न सक्नुभयो। यति भइसकेपछि अब इलास्टिक मोमेन्ट सजिलै निकाल्न सक्छौँ। इलास्टिक मोमेन्टको लागि मैले फर्मुला भनिदिइसकेको छु, हो कि होइन, भर्खरै भनेको फर्मुला यही हो नि त, इलास्टिक मोमेन्टको लागि फर्मुला यही हुन्छ। अब तपाईँले यो एम भनेको सिग्मा बाई why छँदैछ इन्टु I, यो सिग्मा बाई वाइलाई कहिलेकाहीँ जेड पनि लेखिन्छ होइन, जेडको भ्यालु अब यहाँ किन यो जेडसँग गएर राख्ने, हामीलाई यही भ्यालु दिएको छ डाइरेक्ट भनिसकेपछि वाइ पनि छ भने चाहिँ जेड लेखिराख्नु परेन क्या, कहिलेकाहीँ जेड इन्टु I भनेको पनि मोमेन्ट हो भनेर बुझ्नु होला है। ल त्यो अब जेड भनेको I by Y Max हो नि त, आई निकालिसक्यो why Max निकालिसक्यो, यो भ्यालु दिएकै छ क्वेसनलाई भनेपछि एमई निकाल्न कुनै प्रब्लम नै छैन है। ल भइसक्यो। अब एमई भइसकेपछि एमपी निकाल्नु पऱ्यो। एमपी निकाल्नको लागि चाहिँ अब बुझ्नु पऱ्यो है त, एमपीमा चाहिँ अलिकति बुझ्नुपर्छ, एमई भनेको एकछिनमै आउने कुरा हो है। ल अब एमपी निकाल्नको लागि के बुझ्नु पऱ्यो भने एमपी निकाल्नको लागि हामीलाई plastic neutral axis find out गर्नुपर्ने हुन्छ। त्यो प्लास्टिक न्युट्रल एक्सिस तपाईँको अनसिमेट्रिक फिगरमा चाहिँ सिजीबाट पास हुँदैन है। प्लास्टिक न्युट्रल एक्सिसले टोटल एरियालाई डिभाइड गर्छ, यहाँभन्दा माथिको एरिया जति हुन्छ त्यो एरिया भनेको टोटल एरियाको आधा हुन्छ क्या, बुझ्नुभयो। यो प्लास्टिक न्युट्रल एक्सिसभन्दा माथिको एरिया जति हुन्छ त्यो एरिया भनेको टोटल एरियाको आधा हुन्छ भन्ने हुन्छ होइन। त्यही अनुसार हाम्रो वाइबीको भ्यालु आउँछ। यदि यो अनसिमेट्रिक हो भने ठ्याक्क हाम्रो सिजीमा पर्दैन, यदि सिमेट्रिक हो भने यसको न्युट्रल एक्सिस र प्लास्टिक न्युट्रल एक्सिस एउटै हुन्छ। अहिले चाहिँ हाम्रो फरक हुन्छ, निकालौँ हामी, फरक भए पनि हुन्छ कि हुँदैन चेक गर्ने त हो नि हैन। अब टी सेक्सनमा हो भने तपाईँले जहिले पनि फ्लेन्जमा एजुम गर्नुहुन्छ हैन। अब जहिले पनि हैन, तपाईँले चेक गरेर हेर्ने क्या, यो जहिले पनि भन्ने हुँदैन है जहिले पनि। अब प्लास्टिक न्युट्रल एक्सिस कहाँ पर्छ चेक गर्नुहोस् तपाईँले। यसमै पनि फ्लेन्जमा, यो फ्लेन्ज, यसलाई फ्लेन्ज भन्छौँ, यसलाई वेब भन्छौँ, यो कुरा थाहा नै होला हैन। अब यो फ्लेन्जमा तपाईँले यदि एजुम गर्नुभयो भने, जस्तै यहाँनिर एजुम गर्नुभयो भने यहाँ जहिले पनि वाइपी भन्ने डिस्टेन्स भनेको टप पोइन्टदेखि एजुम गर्छौँ प्लास्टिक न्युट्रल एक्सिससम्मको डिस्टेन्सलाई। अब प्लास्टिक न्युट्रल एक्सिससम्मको जस्तै यही फिगर यही त हो नि हैन, यही मैले यही बनाइदिएँ ल। यहाँ फेरि यस्तो छ। अब तपाईँले यता एजुम गर्छु भन्नुभयो भने त पायो नि त, पाउन त। यहाँ जस्तै वाइपी मान्नुभयो, मानौँ वाइपी। अब मैले के भने प्लास्टिक न्युट्रल एक्सिसले टोटल एरियालाई पिएनए भनेर भनौँ, प्लास्टिक न्युट्रल एक्सिसले टोटल एरियालाई डिभाइड गर्छ भनेपछि यहाँदेखि यहाँसम्मको डिस्टेन्स त हामीलाई दिएको छ नि त 150 भनेर। अब निकाल्न सक्दैन त यहाँभन्दा माथिको area, YP into 150 is equal to total एरियाको त आधा हो नि त। टोटल एरिया त हामीले अगाडि सायद यहाँ मैले यहाँ लेखिदिएको छु नि 7875 भनेर, हो कि होइन? 7875 यसलाई ठ्याक्क आधा गर्छ भनेपछि वाइपीको भ्यालु आउँछ नि त यहाँबाट। त्यो वाइपीको भ्यालु अब यो 25 भन्दा सानो आयो भने त ठिक छ होइन त, 25 भन्दा सानो हो नि त, यहाँदेखि यहाँसम्म 25 भनेपछि यो त 25 भन्दा सानो आयो भने त ठिक छ, तपाईँको माथि पर्दो रहेछ। तर 25 भन्दा बढी आउनुको मतलब के हो त भनेपछि क्यालकुलेट गर्नुहोस् न, यहीँबाट हेर्नुहोस् त, 7875 डिभाइड बाई 2 फेरि अर्को डिभाइड बाई हाम्रो 150, यो भ्यालु कति आयो भन्दाखेरिमा 26.25 आइहाल्यो। भनेपछि यो 25 भन्दा बढी छ भनेपछि हामीले एज्युम गरेको प्लास्टिक न्युट्रल एक्सिस जुन रिजनमा एज्युम गऱ्यौँ त्यो त रङ रहेछ। भनेपछि अब यतातिर एज्युम गरौँ, यतातिर एज्युम गरिसकेपछि जहिले पनि वाइपीको भ्यालु यहीँदेखि एज्युम गर्नुहोस् होइन त, यहाँदेखि एज्युम गर्नुहोस् अथवा यहाँदेखि एज्युम गर्नुहोस्, जसरी एज्युम गऱ्यो भने भयो, वाइपीको भ्यालु क्यालकुलेट गर्ने हो हामीले। अब यहाँदेखि एज्युम गर्नुभयो भने यहाँभन्दा माथिको एरिया निकाल्ने, जसरी यो निकालेको थियौँ, अनि टोटल एरियाको आधा भनेको त यो भइहाल्यो, गर्नुहोस्, त्यसरी हाम्रो वाइपीको भ्यालु आउँछ। त्यही गरेको छौँ यता। अब हेर्नु त, let us consider the plastic neutral axis lies in web and its distance from the top of the section भनेपछि मैले वेब भनेको यो हो नि त होइन, वेबमा मैले एज्युम गरेर टपबाट त हामीले कति वाइपी भन्ने डिस्टेन्समा के गर्यौँ त यो प्लास्टिक न्युट्रल एक्सिस पर्दो रहेछ भनेर एज्युम गऱ्यौँ। अब टोटल एरिया निकाल्छौँ, प्लास्टिक न्युट्रल एक्सिसले टोटल एरियालाई आधा गर्छ भनेर लेखेको हो। अब त्यहाँभन्दा माथिको एरिया निकाल्न सक्छौँ नि त होइन त, यहाँभन्दा माथिको एरिया कसरी निकाल्ने, यो 25 इन्टु 150 डाइरेक्ट गर्न सकिहाल्यो होइन, 25 इन्टु 150 प्लस अब यति एरिया निकाल्नु पऱ्यो नि त, यति यो एरिया, यति एरिया कसरी निकाल्नुहुन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको वाइपीबाट 25 घटाउनु पऱ्यो, त्यही हो नि त, वाइपीबाट 25 घटाउनु भयो भने त्यो डिस्टेन्स आउँछ इन्टु अनि त्यसको यहाँदेखि यहाँसम्मको विथ भनेको त 25 छँदैछ, 25, अनि टोटल एरियाको आधा, टोटल एरिया मैले अगाडि निकालेको छु त्यसकै आधा हो यो है। ल यहाँबाट क्यालकुलेट गर्नु भने वाइपी आउँछ, त्यो वाइपी भनेको कति आउँदो रहेछ 32.5 mm। यो भनेको 25 भन्दा बढी हो नि त होइन त, 25 भनेको त यो 25 भन्दा तल एज्युम गरेको छ भनेपछि हामीले एज्युम गरेको भ्यालु मिल्यो क्या, त्यही भएर यो ओके छ। अब यति भइसकेपछि अब चाहिँ हामी एउटा फिगर बनाउँछौँ। अब यो फिगर बनाउँदाखेरि जहिले पनि है, अब मैले सबैमा भन्दै आएको छु भने चाहिँ तपाईँको यो फिगर तपाईँले आजसम्म केमा पढेको थियौँ, मेटेरियलमा होइन, स्ट्रेङ्थ अफ मेटेरियलमा यस्तो फिगर पढेको थियौँ। यसमा हामीले के गरेको थियौँ भन्दाखेरिमा यो प्लास्टिक एनालाइसिसमा पढेको होइन नि त, इलास्टिक एनालाइसिस मात्र गरेको थियौँ। अब यो प्लास्टिक एनालाइसिस हो। प्लास्टिक एनालाइसिस भनिसकेपछि अब यहाँ stress is directly proportional to strain हुँदैन क्या, बियोन्ड इलास्टिक लिमिट हामीले जुन एनालाइसिस गर्छौँ त्यसलाई प्लास्टिक लिमिट भनेर भन्छौँ। अब यसपछि तपाईँको के हुन्छ, यो त कोल्याप्स भएको छैन नि त, तपाईँले लोड हटाउनु भयो भने फेरि आफ्नो ओरिजिनल सेपमा आउँछ है भन्ने हो यो त। अब तपाईँको यो के हो, कोल्याप्स नै हुन्छ क्या, यसरी गयो नि त, गयो, यो पनि गयो, अब यसरी आउँदैन, सिधै अब कोल्याप्स नै हुन्छ क्या, यस्तो हुन्छ यस्तो। अनि अब यहाँभन्दा तलको हेर्नुभयो भने यस्तो छ नि त, यो यस्तो गएको छ नि त, डाइरेक्ट यस्तो हुन्छ क्या, अब यो फिगर बन्छ क्या अब है त, यही फिगर बनाएको तपाईँको यो भनेको यहाँ के पढ्नु भएको थियो, यसलाई न्युट्रल एक्सिस भनेर पढ्नु भएको थियो होइन। यो भनेको तपाईँको यहाँनिर हिन्ज फर्मेसन हुन्छ, यो भनेको हाम्रो के हुन्छ, प्लास्टिक न्युट्रल एक्सिस हुन्छ। अब प्लास्टिक न्युट्रल एक्सिस भनेको यसलाई पिएनए भनेर भन्छौँ है त। यो प्लास्टिक न्युट्रल एक्सिसदेखि अब माथिको कम्प्रेसन जोन हुन्छ, तल टेन्साइल जोन हुन्छ, माथि कम्प्रेसिभ फोर्स लाग्छ र कम्प्रेसिभ फोर्स लाग्ने पोइन्टसम्मको डिस्टेन्स हामी वाइसी भनेर भन्छौँ र टेन्साइल फोर्स लाग्ने पोइन्टसम्मको डिस्टेन्सलाई वाइटी भनेर भन्छौँ। र यो डिस्टेन्स जहिले पनि हामीले प्लास्टिक न्युट्रल एक्सिसदेखि चाहिँ एज्युम गर्नुपर्ने हुन्छ। अब यो वाइसी र वाइटीको भ्यालु निकाल्नु पर्यो क्या, यति हो हाम्रो है त। अब वाइसी र वाइटीको भ्यालु कसरी निकाल्ने, यहाँबाट हेरेर निकाल्ने। ओरिजिनल फिगर हाम्रो यस्तो बनिसक्यो। अब यहाँदेखि यहाँभन्दा माथि वाइसी निकाल्ने, जसरी हामीले अघि वाइबार निकालेको थियौँ सेम त्यही हो प्रोसेस। अब यसलाई के मान्नु पर्यो, यो रेड जुन छ यसलाई अब बेस मान्नु पऱ्यो। यति बेस मान्नुभयो भने यहाँभन्दा माथिको अब यसको सिजी निकाल्ने हो नि त। हाम्रो फोर्स लाग्ने पोइन्ट भनेको जहिले पनि सिजीमा लाग्छ भनेपछि यहाँभन्दा माथिको सिजी कसरी निकाल्न सक्नुहुन्छ? अब YC is equal to area into दुईवटा फिगर छ नि त, इन्डिभिजुअल फिगरको सिजी, एरिया इन्टु इन्डिभिजुअलको फिगरको सिजी होइन, त्यो सम गर्नु पऱ्यो दुईवटा भइसक्यो, divide by total area, same त्यही गरेको है त। अब 7.5 इन्टु 25 लेखेको, 7.5 यो भ्यालु क्यालकुलेट गर्नुभयो भने टोटल 32.5 आएको थियो नि त, 25 घटाउनु भयो भने यति आउँछ। 7.5 इन्टु यहाँदेखि यहाँ भनेको 25 अनि इन्टु 7.5को पनि आधा गर्नु पऱ्यो होइन त, सजिलो छ। अब यो त केही पनि गाह्रो छैन। प्लस अब 25 इन्टु 150 गर्नुभयो भने 25 इन्टु 150 भनेको यो भयो, यसको एरिया भयो, इन्टु यसको सिजी निकाल्नु पऱ्यो नि त, 7.5 प्लस यो भनेको 25को आधा, 7.5 प्लस 25को आधा, ल डिभाइड बाई टोटल एरिया गर्नुभयो भने वाइसी आयो। अब वाइटी निकाल्नको लागि जसरी माथि हेर्नुभयो सेम त्यसरी तल हेर्ने। अब हाम्रो रिफरेन्स एक्सिस भनेको यो भइहाल्यो। अब यसको पहिला 25 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स टोटल 90 हो, यो 7.5 घटायो भने यति आउँछ। अनि एरिया निकाल्नुहोस् पहिला, एरिया निकालिसकेपछि यसको सिजी भनेको 82.5को आधा, 82.5को आधा हुन्छ, प्लस अब यो 75 इन्टु 25 एरिया इन्टु सिजी भनेको 82.5 चोखो जोड्नु पऱ्यो, प्लस 25को आधा, प्लस 25को आधा होइन त। ल यो क्यालकुलेट गर्नुभयो भने 66.845 आइहाल्यो। ल यति भइसकेपछि पुग्यो क्या। अब प्लास्टिक मोमेन्ट निकाल्नु। प्लास्टिक मोमेन्ट कसरी निकाल्ने? यो पोइन्टको अबाउटमा निकाल्ने। यो पोइन्टको अबाउटमा मोमेन्ट भनेको force into perpendicular distance, force horizontal force दुइटैको अहिले डिरेक्सन सेम हुन्छ भनेपछि फोर्स इन्टु डिस्टेन्स, फोर्स भनेको एफटी इन्टु डिस्टेन्स भनेको यो एक्ट हुने कहाँबाट, यो पोइन्टदेखि वाइटी डिस्टेन्स भनेपछि FT into YT plus FC into YC है। अब फोर्स भनेको फेरि के हो त हाम्रो स्ट्रेस इन्टु एरिया हो नि त। स्ट्रेस भनेको के हो? फोर्स डिभाइड बाई एरिया हुन्छ। अब तपाईँले यहाँ एफटी लेख्नु भएको छ नि जुन यो एफटी भइसकेपछि यो त भ्यालु सेम हुन्छ दुइटैको लागि, त्यो मैले जुन यो भनेको छु यो हो होइन त, यो दिएको छ क्वेसनले। अनि एटी, यो एटी भनेको टेन्साइल एरिया हो, यो एरिया ठ्याक्क टोटल एरियाको त आधा हुन्छ भन्ने कुरा हामीले भनिसक्यौँ, टोटल एरियाको आधा हुन्छ, त्यही भएर टोटल एरियाको चाहिँ आधा लेखेँ है। एफटी भनेको के हो त? स्ट्रेस इन्टु एरिया, त्यो एरिया भनेको चाहिँ टोटल एरियाको आधा प्लस अनि यो वाइटी छँदैछ, वाइटी प्लस एफसी भनेको सिग्मा why क्वेसनले दिएको छ, यो दुइटैको लागि सेम हुनेवाला छ, अनि इन्टु एरिया, एरिया पनि टोटल एरियाको आधा हुन्छ इन्टु वाइसी। अब हेर्नु त यो भ्यालु क्वेसनले दिएको छ होइन, 250 दिएको छ क्वेसनले, अनि एरिया हामीले निकालिसक्यौँ 7875 भनेर मैले अगाडि यहाँ लेखेँ नि त, त्यही भएर काम लाग्यो नि त। अब यो पुरै फेरि क्यालकुलेट गर्नुभन्दा त अनि डिभाइड बाई 2 इन्टु अब भित्र के बच्यो त, यति बच्यो नि त, यो र यो, यो र यो जोडिदिउँ, दुइटै भ्यालु निकालेको छौँ, यो र यो जोडिदिनु भयो भने तपाईँको यहाँ आइहाल्छ है त। र यति भइसकेपछि अब एमपीको भ्यालु आउँछ 84.72 इन्टु 10को पावरमा 6 न्युटन एमएम। अब सेप फ्याक्टर अब यही हो, प्लास्टिक मोमेन्ट क्यापासिटी निकाल भनेको छ नि त क्वेसनले, यो भ्यालु भनेको यो एउटा आन्सर यही हो क्या है। अब जेनरली कसैले के गर्छ भन्दाखेरिमा सेप फ्याक्टर निकाल्नको लागि जेडपी डिभाइड बाई जेडई पनि गर्छ, यसलाई हामी सेक्सन मोडुलस भनेर भन्छौँ नि त होइन, यो पनि गर्छ। अब यो गर्नुभयो भने तपाईँले यहाँ हामीले जुन चाहिएको हो एमपी आएन नि त, जेडपीबाट काम गऱ्यौँ भनेपछि एमपी त आएन, त्यही भएर कसैले यस्तो गर्छ, त्यसको लागि चाहिँ एमपी निकाल्नै पर्ने हुन्छ। हामीले एमपीबाटै काम गऱ्यौँ भने त्यो झन्झट गरेर राख्नै परेन है त, एमपीबाटै काम गर्ने। अनि एमपी आइहाल्यो, हाम्रो पहिलो क्वेसनले सोधेको काम एउटा यो पनि सोधेको छ, यो पनि भइहाल्यो। अब सेप फ्याक्टर भनेको एमपी डिभाइड बाई एमई हुन्छ, एमपीको भ्यालु निकालेको छौँ, एमईको भ्यालु निकालेको छौँ, 1.6 सेप फ्याक्टर भनेको हाम्रो यति आयो है त। र यति भइसकेपछि हाम्रो क्वेसनले सोधेको यति नै हो 8 मार्क्समा। अब यो जेडपी मैले यो प्लास्टिक मोमेन्ट क्यापासिटी निकाल्ने अर्को तरिकाले पनि देखाइदिएको छु, यो अब बुझिरह यति ध्यान दिनै पर्दैन क्या, यति भइसकेपछि पुग्छ। यो तरिकाले गर्नुभयो भने यसमा किन टाउको दुखाउनै परेन है त। यस्तो क्वेसन चाहिँ सोध्छ है, अनसिमेट्रिकमा सोध्छ, कहिलेकाहीँ सिमेट्रिकमा सोध्यो भने अझ योभन्दा अलिकति सजिलो हुन्छ होइन। अनसिमेट्रिक सोध्यो भने चाहिँ तपाईँले अलिकति यसमा के गर्नुपर्छ, सिमेट्रिकमा सोध्यो भने यो भ्यालु डाइरेक्ट भन्न सकिन्छ, अनि तपाईँले यो प्लास्टिक न्युट्रल एक्सिसलाई खोजिराख्नै पर्दैन, न्युट्रल एक्सिसबाटै पास हुने हो। त्यति भइसकेपछि यो भ्यालुहरू पनि तपाईँले डाइरेक्ट भन्न सकिहाल्नुहुन्छ होइन, टोटलको आधा आधा गर्न सक्नुहुन्छ, भनेपछि अलिक सजिलो हुन्छ है। ल यो पनि त्यस्तो गाह्रो चाहिँ छैन, अलिकति टाइम लाग्छ, त्यही भएर तपाईँलाई 8 मार्क्समा सोधेको छ। यदि सिमेट्रिक सोधेको थियो भने चाहिँ तपाईँलाई डाइरेक्ट 6 मार्क्समा पनि सोध्न सक्छ है त। ल यति गर्न जान्नुभयो भने तपाईँले अब यस्तो टाइपको प्रोब्लम, एउटा टाइपको प्रोब्लम सक्यो। अब यसपछि चाहिँ हामी बिमको गर्छौँ है त। यो यस्तो टाइपको एउटा प्रोब्लम सोध्छ तपाईँलाई, यदि यो सोधेन भने चाहिँ अब नेक्स्ट टाइपको प्रोब्लम जुन चाहिँ हामी नेक्स्ट पार्टमा गर्छौँ है त। ल आजको लागि यति नै। भिडियो कस्तो लाग्यो त्यसै कमेन्ट गर्नु होला। Thank you.